नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। तुला राशिका लागि यो 2081 सालको साउन महिनामा तपाईँको राशिबाट दशम स्थान कर्म, पेसा, बुवा भन्ने कोठामा सूर्य ग्रह बसेर सौख्यम कर्मसिद्धि भन्दैछन्। भनेपछि सूर्य ग्रहले सुख दिने, कर्मसिद्धि दिने, पेसामा बुवासँग जोडिएका काम कारवाहीसँग जोडिएर वा सम्बन्धमा र तपाईँका यावत किसिमका कर्म कामहरूमा सौख्य दिने वा कर्मसिद्धि गराउने भन्ने अर्थमा रहेका छन्। अब सूर्य ग्रहको मूल आफ्नो किसिमको स्वभाव अन्तर्गत हेर्ने हो भने तपाईँको आभा शक्ति, औरा शक्ति, तपाईँलाई अरूले पत्याउने भन्ने कुरामा सकारात्मक अवस्था भयो, ठिक छ, यत्तिको योग्य मान्छेले काम गर्न सक्छ भनेर अरूले तपाईँलाई पत्याउँछन्। यो एउटा पहिलोभन्दा पहिलो कुराकानी हो भने दोस्रो, सूर्य आफूमा बलवत्ता भइसकेपछि, सकारात्मक भइसकेपछि आफूलाई पनि के लाग्छ भने म सक्छु जस्तो लाग्छ। अर्काले पत्याए छुट्टै कुरा हो, आफूलाई पनि त लाग्नु पर्यो नि, म यति काम यति समयमा यसरी गरिसक्छु भन्ने त लाग्नु पर्यो नि। कोही हुँदैन होला, सकिँदैन होला भन्ने पनि त हुन्छ मानसिकता। तर सूर्य ग्रह सकारात्मक भएपछि सक्छु, बन्छ, हुन्छ भन्ने एउटा भित्र अठोट आउँछ। त्यो राम्रो पक्ष हो तपाईँको यो महिनाका लागि। अर्को कुरा रहन्छन्, सूर्य ग्रहले बुवासँगको सम्बन्ध राम्रो बनाउँछ। बुवाको साथ, सहयोग, समर्थन, परामर्श वा आशीर्वाद जे होस् तपाईँलाई राम्रो रहन्छ, त्यो लिने प्रयास गर्नुहोला है। अनि अर्को कुरा रहन्छ, सूर्य ग्रहको काममा वैदेशिक रोजगारी, जागिरसँग जोडिएका सबै किसिमका जागिरहरू, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँ जहाँ जागिरमा सौख्यम, कर्मसिद्धि भनेका कारणले गर्दा सुख प्राप्त हुने, तपाईँले सोचेको काममा कर्मसिद्धि हुने, पद प्रतिष्ठा बढ्ने, सोचेको ठाउँमा सरुवा हुन सक्ने, बढुवा हुन सक्ने हुन्छ नि। सामान्यतया सूर्यको सबै कुरामा राम्रो हुन्छ। र व्यापार व्यवसायसँग जोडेर हेर्ने हो भने तामा, कपर, क्युप्रमको व्यापार छ, व्यवसाय छ, रातो चिजको व्यवसाय छ, उत्पादन छ, ढुवानी छ, जे छ, सूर्य ग्रहको कार्यक्षेत्र अन्तर्गत पर्दछ। र सूर्य ग्रह आफैमा आगोको ज्वाला हो। आगो बालेर तपाईँले कुनै म्यानुफ्याक्चरिङ गर्दै हुनुहुन्छ, नयाँ किसिमको सामग्रीहरू उत्पादन गर्दै हुनुहुन्छ, खानेकुरा पकाउँदै हुनुहुन्छ, हुन्छ नि, यस्तो यस्तो चिजमा पनि तपाईँलाई राम्रो अवस्था बनाउँछ। र यो पेसा भन्ने कोठामा बसेर यसरी सौख्यम, कर्मसिद्धि भनेका कारणले गर्दा तपाईँले आफ्नो पेसालाई परिवर्तन गर्ने, पेसा वृद्धि विकास गर्ने, नयाँ गर्ने, ब्रान्चेसहरू खोल्ने कुनै पसलहरू छ भने यसमा पनि तपाईँका लागि सूर्य ग्रहले सकारात्मक अवस्था बनाए। यो अवस्थितिका आधारमा यहाँ बसेका कारणले गर्दा सूर्य ग्रह यसरी सकारात्मक भए भने आय भन्ने कोठाको मालिक ग्रह हुन् सूर्य। तपाईँका लागि आय बढाउने, आय आर्जन बढाउने, पहिला पहिलाको कमाइभन्दा अहिलेको अबको महिनाको कमाइ चाहिँ अलिक बढी कमाइ हुने, जे जे काम गरे पनि, मजदुरी गरे पनि, व्यवसाय गरे पनि, जागिर खाए पनि, सानो पोस्टमा होस्, ठुलो पोस्टमा होस्, जे होस्, तपाईँ तुला राशिका साथीका लागि यो महिनामा कसो न कसो आय आर्जन बढाउने सन्दर्भमा अगाडि बढ्छन् सूर्यग्रह। अर्को दृष्टिका सन्दर्भमा सूर्यग्रहले पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन्। यसो भएपछि सकारात्मक ग्रहले सातौं कोठामा हेर्दा सवारी साधन, घर जग्गा, आमासँग जोडिएका यावत विषयमा तपाईँलाई सकारात्मक अवस्था बनाएका छन्, दृष्टिगोचर राम्रो परेका कारणले गर्दा यो कुराकानी रह्यो भने अब सूर्यभन्दा भिन्न ग्रहहरूमध्येमा मङ्गल ग्रह रहन्छन् यो महिनामा महिनाभरि नै वृष राशिमा। वृष राशिमा मङ्गल ग्रह रहँदाखेरि तपाईलाई भय पाप वृद्धि भन्दैछन्, डर हुन्छ अरे, अनि पाप वृद्धि हुन्छ अरे, पाप मनसाय जाग्छ अरे, पाप कर्म अवैधानिक कामहरू हैन, अनि घर परिवारमा नातागोता इष्टमित्रमा वा श्रीमान श्रीमतीमा प्रेमी प्रेमिकामा एक किसिमको पाप मनोवृत्ति, डुबाउने, फसाउने, चोर्ने, डाका हाल्ने हुन्छ नि, अथवा प्रस्ताव आउँछ ल यस्तो गरौँ, अवैधानिक कामहरू गरौँ भनेर कसैले प्रस्ताव गर्न सक्छ। यो कुरामा विशेष जोगिनु होला, विशेष सावधानी अपनाउनु होला। पाप हुन सक्छ है तपाईबाट, नराम्रो काम हुन सक्छ है तपाईबाट, पाप वृद्धि हुँदैछ है दिमागमा, त्यो कुरालाई आफैले व्यवस्थापन गर्नुहोला, नबिराउनु, नडराउनु। बिराउनु भयो भने, भ्रष्टाचार गर्नुभयो भने डराउनु पर्यो। अब भ्रष्टाचार गरेकै छैन भने किन डराउनु पर्यो? त्यो कुराकानी रहन्छ। यो कुरा रहेको छ मङ्गल ग्रहले। सँगसँगै बुध ग्रह रहन्छन् 5 गतेसम्म कर्कट राशिमा अनि सिंह राशिमा जान्छन्, फेरि 23 गतेदेखि बक्री भएर कर्कट राशिमै आउँछन्। भनेपछि 5 गतेसम्म अनि 23 गतेदेखि चाहिँ बुध ग्रह कर्म भन्ने कोठामा बसेर दशम स्थानमा बसेर सुखम सुभोग भन्दैछन्। सुख दिलाउने, भोग विलास, राम्रो किसिमको भोग दिलाउने। कुन कुन अर्थमा? बुध ग्रहको काम हो बोली, वाणी, स्वरयन्त्र। मौखिक रूपमा काहीँ कतै केही प्रस्ताव राख्नुपर्छ भने तपाईँले 5 गतेसम्म र 23 गतेदेखि मौखिक प्रस्ताव राख्दा हुन्छ। र सँगसँगै बुध ग्रह स्थान परिवर्तन गरे पनि शुभ रहेका छन्। 6 गतेदेखि 22 गतेसम्म पनि शुभ अर्थागमनम भन्दैछ। शुभ हुन्छ, राम्रो हुन्छ, अर्थ आगमन हुन्छ, रुपैयाँ पैसा आगमन हुन्छ भन्ने अर्थमा रहेका कारणले गर्दा तपाईँको रुपैयाँ पैसा फँसेको छ, कसैले लगेको छ, दिएको छैन भने 6 गतेदेखि 22 गतेभित्रमा माग्नुभयो भने, मौखिक रूपमा माग्नुभयो भने, माग्दै माग्नु भएन, वास्तै गर्नु भएन भने त दिँदैनन्, तर त्यतिखेर दिउँ कि क्या हो जस्तो लाग्न सक्छ क्या। लाग्ने कुरा न हो, होइन नदिने अहिले अब त्यसलाई तिर्दै तिर्दिनँ भन्ने मानसिकता पनि होला। मान्छेलाई पैसा लिएर जाने, सापट्टि लिएर जाने मान्छेलाई दिन त दिन्थेँ तर छैन के गर्नु भन्ने पनि होला। फेरि भए पनि नदिने एउटा प्रसङ्ग हो, तर हुँदै नभएर नदिने त अर्कै प्रसङ्ग हो। त्यसो भएका कारणले गर्दा तपाईँले यत्न गर्नुभयो, प्रयत्न गर्नुभयो, माग्नुभयो भने त्यो रुपैयाँ पैसा उठ्न सक्छ। यो महिनाभरि नै बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा बुधसँग जोडिएका काम, व्यापार, व्यवसाय, जागिरहरू कृषिसँग जोडिएको राम्रो हुन्छ, कृषि उत्पादनसँग जोडिएको राम्रो हुन्छ। कृषिका उत्पादनका सामग्रीहरूको किन्ने बेच्ने कुराहरू, मन्डीहरू हैन, अम्लिसो, अलैँची, अदुवा, आलु, धान, चामल, गहुँ हुन्छ नि, यस्ताका व्यापार व्यवसाय जे छ यो महिनामा राम्रो रहन्छ, राम्रो नाफा हुन्छ तपाईँलाई। यसमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। पेसा परिवर्तन गरेर यहाँ आउन पनि सक्नुहुन्छ यो पेसामा। र दुध उत्पादनसँग जोडेर पनि राम्रो हुन्छ। मासु उत्पादनसँग जोडिएको चाहिँ यो महिनामा राम्रो छैन, किनभने मङ्गल ग्रह नकारात्मक रहेपछि मासु उत्पादनसँग जोडिएका व्यापार व्यवसायमा कुरा बिग्रन सक्छ। यो मृत्यु भन्ने कोठामा बसेका कारणले गर्दा मृत्यु हुन सक्ने मासु उत्पादन गर्ने कुखुराहरू, खसी बोकाहरू तपाईँले पाल्दै हुनुहुन्छ भने मासुका दृष्टिकोणले पाल्दै हुनुहुन्छ भने मर्न सक्छन् है, सावधान रहनु है भन्यो भने कृषिसँग नै जोडिएको वनस्पतिजन्य अन्य यावत विषयहरू, वनस्पतिजन्य कुराहरूमा चाहिँ राम्रो हुन सक्ने सम्भावना रहन्छ बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। यो महिनामा बुध ग्रह राम्रो रहेका कारणले गर्दा तपाईँलाई अन्तर्वार्ताहरू, मौखिक परामर्श दिने, वकालत गर्ने, पढाउने सबै काममा राम्रो हुन्छ। बुध ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो रहेका छन्। र स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने बुध ग्रह सकारात्मक रहेपछि भाग्य भन्ने कोठाको मालिक ग्रह बुध ग्रह हो, भाग्य चम्कन सक्ने र भाग्य भन्ने कोठासँग जोडिएर कुटुम्बेरी साइनो, सालो साली, जेठान, नन्द, देवर, भाउजू हुन्छ नि, यस्ता चिजहरूमा कसो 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 सम्बन्ध राम्रो हुन सक्ने सम्भावना रहन्छ।
कसैले विवाह गरेर विवाहभन्दा पछाडि जोडिएका साइनोहरू, कुटुम्बेरी साइनोहरू अन्तर्गतमा राम्रो रहन्छ। र सँगसँगै ज्योतिष अध्ययन, कर्मकाण्ड अध्ययन, तालिमहरू लिन सक्नुहुन्छ। कुनै पनि किसिमको तालिमहरू तपाईँले लिन सक्नुहुन्छ यो महिनामा। बुध ग्रह सकारात्मक रहेपछि ज्ञानको भण्डार, बुधको कारकत्वका आधारमा ज्ञान, बुद्धि विवेकसँग जोडेर बुध ग्रहलाई लिइन्छ। यसो भएर तपाईँलाई कुनै पनि तालिमहरू लिनलाई राम्रो हुन्छ भने अर्को कुरा रहेको छ, बुध ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले विदेश भन्ने कोठाको मालिक ग्रह बुध ग्रह हो। विदेश यात्रामा हुनुहुन्छ, विदेशमै हुनुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ, बुध ग्रहले सकारात्मक अवस्था बनाउँछन् यो महिनामा। र शुक्र ग्रहको कुरा गर्नुपर्दा शुक्र ग्रह 15 गतेसम्म दशम स्थानमा कर्कट राशिमा रहन्छन् र धर्म लाभ भयम भन्दैछन्। धर्म कर्मबाट लाभ हुन्छ र भय डर पनि गराउँछ भन्दैछन् शुक्र ग्रहले। यो भनेको चाहिँ विभिन्न कुराहरूमा मनमा सुख, सुविधा, सुभोगसँग जोडेर शुक्र ग्रहको कुरा हो, हैन। श्रीमान श्रीमती प्रेमिकासँग जोडेर शुक्र ग्रहको काम हो। यसो भएपछि 15 गतेसम्म चाहिँ कसो न कसो डर हुन्छ, श्रीमान श्रीमती बिछोड पो हुन्छ कि, मुद्दा पो हाल्छ कि, अथवा प्रेमी प्रेमिका छोडिन्छ कि, हुन्छ नि डर मनमा। अनि कुनै राम्रो चिजहरू तपाईँले ग्याजेट्सहरू राख्नुभएको छ, हरायो कि, बेला बेलामा झसक्क झसक्क हुने कुनै होइन राम्रो खालको फोन किन्नुभएको होला, राम्रो खालको गाडी सवारी साधन हुन्छ नि, सुभोग भौतिक विलासका सामग्रीहरू हराउने डर, हराउँछ कि जस्तो डर लाग्छ। अनि प्रेमी प्रेमिकाले श्रीमान श्रीमतीले अलिकति खराब पो हुन्छ कि भन्ने डर लाग्छ। यो कुरामा चाहिँ सजग अपनाउनु होला 15 गतेसम्म। भय भन्ने शब्दले दिएको छ भने धर्म लाभ भन्ने कुरामा चाहिँ तपाईँले यो महिनामा कुनै पनि किसिमको धर्म परसेवा गर्ने, मठ मन्दिर जाने, व्रत बस्ने, होइन दान गर्ने, अथवा धर्मशालाहरूमा मठ मन्दिरहरूमा कुनै पनि किसिमको साथ सहयोग गर्नुभयो भने त्यसले विशेष राम्रो गर्छ, धर्म लाभ हुन्छ भन्दैछ। त्यो ब्याङ्कको खातामा ब्यालेन्समा बसे जस्तै धर्मको खातामा तपाईँको बस्छ। विशिष्ट अवस्थामा त्यसले विशेष नै काम दिन्छ। ब्याङ्कको खातामा पैसा भयो भने लड्दा ओर्दा हात खुट्टा भाँचिँदा त्यसले उपचार गर्न काम दिन्छ। तर धर्मको खातामा रुपियाँ पैसा भयो भने लड्दा ओर्दा हात खुट्टै भाँचिँदैन, त्यो धर्मको खातामा भएको पैसाले हो, होइन। कत्रा कत्रा कहाँ कहाँबाट धर्राका टुप्पाबाट मान्छे लडेर बाँचे, तर कोही मान्छे टोयलेटमै लडेर मरिरहेछन् फेरि, होइन। धर्मको खातामा रुपियाँ पैसा अथवा धर्म कर्म गरेको छ भने चाहिँ यस्तो धर्मको खाताले काम गर्छ। त्यसो भएर यो धर्म कर्म गर्नका लागि तपाईँलाई यो महिनामा शुक्र ग्रहले लाभ हुन्छ है, त्यहाँ खाता खुलेको छ है भन्दैछ। अनि सँगसँगै 16 गतेदेखि यही शुक्र ग्रह चाहिँ आय भन्ने कोठामा गएर दुःख धनागमनम, दुःखले धन आगमन हुन्छ भनेको छ। भनेपछि शुक्र ग्रहसँग जोडिएका काम कारवाही व्यापार व्यवसायलाई हेर्ने हो भने लत्ता कपडा, विलासिता, तरल पदार्थको काम, लिक्वर सप, दुध डेरी, पानी हुन्छ नि, यस्ता काम कारवाही व्यापार व्यवसायमा दुःख दुःखले पैसा चाहिँ आउँछ अरे, आउन चाहिँ आउँछ, आउँदैन होइन, आउँछ। पर्फ्युम व्यवसाय हुन्छ नि, स्त्रीले प्रयोग गर्ने सामग्रीहरूको व्यापार व्यवसायमा दुःखले धन आगमन हुन्छ अरे। अनि सँगसँगै राम्रै हुन्छ भन्दैछ। गीत सङ्गीतमा, वाद्यवादनमा, खेलकुदमा, स्विमिङहरूमा यी व्यापार व्यवसाय छ। तपाईँ आफै स्विमिङ गर्नुहुन्छ वा तपाईँले स्विमिङ खोल्नु भएको छ र व्यवसाय गर्नुहुन्छ भने काम चाहिँ हुन्छ, दुःख दुःखले हुन्छ भने जस्तो गर्दैछ। यी कुराहरूमा तपाईँलाई सकारात्मक अवस्था रहन्छ। फेरि स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने अष्टम स्थानको मालिक ग्रह शुक्र ग्रह हो। ठुला ठुला दुर्घटनाहरू हुँदैनन्, सानातिना खतरा खुद्रुक होलान्। अनि सँगसँगै लग्नको तपाईँको आफ्नो राशि स्वामी शुक्र ग्रह भएका कारणले गर्दा आभा शक्ति औरा शक्ति विशेष चम्कने, यसो हेर्दा चटक्क राम्रो देखिने होइन। अब केही समय अगाडि कुनै केटा वा केटीसँग यसो भेट गर्दाखेरि होइन, अथवा विवाहको कुरा चल्दाखेरि खोइ राम्रै छैन जस्तो लाग्यो अथवा राम्रो छैन जस्तो लाग्यो, विवाहमा त्यत्तिकै अड्किरहेको छैन, अहिले फेरि भेट्दाखेरि ठिकै लाग्यो, फेरि यसो हेर्दा चमक बढे जस्तो, आभा शक्ति औरा शक्ति यसो अनुहारमा चमक बढे जस्तो राम्रै लाग्यो, यस्तो हुन्छ है।
विवाहसँग जोडेर, प्रेम प्रसङ्गसँग जोडेर, भेटघाटसँग जोडेर यसो हेर्ने हो भने पहिला पहिला भेटिसकेको छ भने पनि नकारात्मक देखिएको छ भने अहिले सकारात्मक देखिन्छ, वा अहिले नयाँ सुरुमा भेटघाट गर्नुभयो भने पनि यसो हेर्दा ठिक छ, राम्रो छ भन्ने लाग्छ मनमा, मस्तिष्कमा। यो एउटा राम्रो पक्ष हो। र अब हामी राम्रा गते र नराम्रा गतेबाट कुरालाई अगाडि बढाउँछौँ। हामीले व्याख्यात्मक राशिफल चाहिँ मेष राशिमा भनिसकेका छौँ। यो कुराहरूको कहाँ कहाँ प्रयोग गर्ने, हामीले के आधारमा मासिक राशिफल भनेका छौँ, कसरी प्रयोग गर्ने, सबै कुरा व्याख्यात्मक मेष राशिमा भनेका छौँ। सिधा सिधी कुराकानीलाई जोड्छौँ। राम्रा गतेहरू तपाईँका लागि यो महिनामा 1, 2, 4, 5, 11, 12, 13, 20, 21, 22, 23, 27, 28, 29, 30, 32 यी गतेहरू राम्रा गतेहरू हुन्। राम्रा मध्येमा विशेष राम्रा गतेहरू चाहिँ 2, 13, 20, 23, 27, 30 यी गतेहरू विशेष राम्रा गतेहरू हुन्। र नराम्रा गतेहरू मध्येमा चाहिँ 7, 8, 15, 24, 25, 26 यी गतेहरू नराम्रा गते हुन् भने नराम्रा मध्येमा विशेष नराम्रो रहेको छ 24। समग्रतामा 70% राम्रो समय, 30% मात्रै नराम्रो समय। यो महिनामा तपाईँका लागि चिट्ठाहरू काट्नका लागि राम्रो अङ्क 1, 4, 8 यी अङ्क राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू 3, 5, 7। यो महिनामा काहीँ कतै अन्तर्वार्तामा विशेष ठाउँमा जानुपर्छ भने हरियो हरियो रङको कपडा लगाएर जानुभयो, यसो झल्याक झुलुक हरियो देखिने भयो भने बढी राम्रो हुन्छ भने पहेँलो रङको कपडा कमभन्दा कम प्रयोग गर्नुहोला। परीक्षामा जाँदा, विशेष मान्छेमा जाँदा, विशेष ठाउँमा जाँदा, विशेष नयाँ यात्रा गर्दा विचार पुर्याउनुहोला। सेयर बजारमा लगानी गर्नुहुन्छ भने बुधबारको दिनमा सेयरमा लगानी गर्दा विशेष राम्रो हुन्छ। शुक्रबार पनि राम्रो रहेको छ। बिहिबार भर्सक सेयरमा लगानी नगर्नुहोला। आइतबार पनि सेयरमा लगानी गर्दा राम्रो हुन्छ। अब आइतबार सेयरमा लगानी गर्नुभयो भने लगभग एक महिना जति राख्नु राम्रो हुन्छ। बुधबार सेयरमा लगानी गर्नु भने एक महिनाभन्दा छिटै किन्ने बेच्ने किन्ने बेच्ने गर्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार सेयरमा लगानी गरेको फटाफट किन्ने, भर्खरै नाफा लिने, भर्खरै बेचिहाल्ने र सँगसँगै आइतबार गरेको सेयरमा लगानी गरेको सरकारी स्वामित्वका कम्पनीहरू, बुधबार गरेको सेयर बजारमा गरेको लगानी ब्याङ्क वित्तीय संस्थाहरू र शुक्रबार गरेका सेयर बजारमा लगानी गरेका कम्पनीहरू चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हामीले शुक्रबार पनि सेयर किन्नु भन्दैछौँ। यो हामीले बताउने सेयर बजारको कुरा संसारभरका जहाँका भए पनि तपाईँले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। र डिजिटल प्रविधिका सेयर किन्नुहुन्छ भने शुक्रबार किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र साधारण सेयर किन्दाखेरि बिहान पख आइपिओ भर्दा र दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो 2-3 बजी किन्ने बेच्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने स्वास्थ्यका दृष्टिकोणले श्वास प्रश्वासमा केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दैछ। यस अर्थमा प्राणायाम गर्ने बानी गर्नुभयो भने राम्रो हुन्छ। र सम्बन्धसँग जोडेर हेर्ने हो भने दिदी बहिनी स्त्रीसँग जोडेर राम्रो सम्बन्ध हुन्छ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा अरू मान्छेले भाँजो हाल्न सक्छन्, आफूले बिग्रिँदैन, यसमा सावधानीपूर्वक अगाडि बढ्नुहोला। यात्रा गर्ने क्रममा कम्ती कम्ती मात्रामा यात्रा हुन्छ। लामो यात्रा गर्नुपर्नेछ भने हनुमान मन्त्र, हनुमान चालिसा, हनुमानको पूजा पाठ गर्दै गर्दै गर्नुभयो भने राम्रो हुन्छ। शिक्षामा निरर्थक प्रयास हुन्छ कि बिग्रन्छ कि सावधानीपूर्वक बृहस्पतिको मन्त्र पढ्दै पढ्दै ओम ब्रह्म बृहस्पतये नमः भन्दै भन्दै परीक्षाहरू दिनुहोला वा शिक्षामा प्रयासरत रहनुहोला। र विशेष प्रयास गर्नुपर्ने कुरामा चाहिँ परिवारमा नजिकका मान्छेहरूसँग रमाउने प्रयास गर्नुहोला र पानीमा विशेष जोगिनुहोला। पौडिँदा, तर्दा, पानी पिउँदा धेरै थोरै राम्रो नराम्रो पानी के हो त्यो कुरा विचार गर्नुहोला। र सँगसँगै उपाय गर्ने क्रममा वनस्पतिको सेवा गर्ने, सुसुवा गर्ने, मलजल गर्ने यो गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि तपाईँका लागि साहित्यका कामहरू गर्नुभयो भने राम्रो हुन्छ। आज के साहित्य जुरेको छ, भोलि के काम साहित्य जुरेको छ, हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ साहित्यका कामहरू भाग्य चम्काउनका लागि। र यो महिनामा तपाईँले सूर्य ग्रह विशेष राम्रा रहेका कारणले गर्दा सूर्य ग्रहको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम गणे सूर्याय नमः। हरेक काममा तपाईँको सौख्यम कर्म सिद्धि भनेका कारणले गर्दा काममा सफलता प्राप्त हुन्छ। सूर्य ग्रहको मन्त्र अधिकभन्दा अधिक मात्रामा भन्नुहोला। यो रह्यो तपाईँका लागि 2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको, हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष 1-2 महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जागरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर, फिदिम, लालीखर्क, मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।